तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। नेपाल राष्ट्र बैंकले भारतीय रूपैयाँ भारतमा बाहेक अन्य मुलुकमा लैजान वा अन्य मुलुकबाट नेपालमा ल्याउन प्रतिबन्ध लगाएको छ। विदेशी विनिमय कारोबार गर्न इजाजत प्राप्त बैंक तथा वित्तीय संस्था र अन्य निकायलाई बैंकले आइतबार एकीकृत परिपत्र गर्दै यसबारे जानकारी गराएको हो। बैंकको विदेशी विनिमय व्यवस्थापन विभाग प्रमुख एवं कर्मचारी कार्यकारी निर्देशक भीष्मराज ढुङ्गानाका अनुसार नेपाली नागरिकले भारत जाँदा मात्रै भारतीय मुद्रा प्रयोग गर्न सक्नेछन्। राष्ट्र बैंकले आइतबार एकीकृत परिपत्रमा 2075लाई सम्बोधन गर्दै 200, 500, 1000 र 2000 रुपैयाँको नोट नचल्ने बताएको हो। 500 र 1000 रुपैयाँको नोट 2016मै भारतबाट हटाएको र नयाँ छापिएको 200, 2000 रुपैयाँको भारतीय नोट साथमा नराख्न, कारोबार साथै ओसार पसार समेत गर्न नहुने राष्ट्र बैंकले परिपत्रमा जारी गरेको छ। 100 रुपैयाँदेखि तलका नोट भने प्रचलित व्यवस्था अनुसार चल्ने राष्ट्र बैंकले बताएको छ। यसअघि सरकारले 100 रुपैयाँभन्दा माथिका नोट नचल्ने मन्त्रिपरिषदद्वारा नै निर्णय गरेको थियो। नयाँ छापिएका नोट भारतमा मात्रै पलाउने गरी छापिएका कारण नेपालमा चलाउन नमिल्ने राष्ट्र बैंकले बताउँदै आएको छ। भारतीय रूपैयाँ नचल्दा नेपाल भारत गइरहने दुवै देशका नागरिकलाई गाह्रो पर्ने भएपछि राष्ट्र बैंकले भारतको केन्द्रीय बैंक भारतीय रिजर्भ बैंकलाई त्यस्ता नोट नेपालमा ल्याउन दिन औपचारिक आग्रह समेत गरेको छ। तर आरबिआईले राष्ट्र बैंकको पत्रको जवाब पठाउन आनाकानी गरेको छ। भारतीय पक्षले नै ती नोट चलाउन तदारुकता नदेखाएपछि राष्ट्र बैंकले आइतबार एकीकृत परिपत्र नै सम्बोधन गरेको हो।